हरेक लटमा भनेको हामीले इन्सुरेन्स गर्न अति नै जरुरी छ। तपाईँको मरेको कुखुरा भयो, बिरामी कुखुरा भयो, यस्तो गाडिदिने, यस्तो बजारमा कुखुरा निकाल्नु हुँदैन, किनकि हामीले खाइँदैन, हामी सुरक्षित हुन्छौँ, तर इन्डाइरेक्टली रूपमा भनेको अरूलाई असुरक्षित भइरहेको हुन्छ। नराम्रो चिजहरू खुवाउनु हुँदैन। कुखुरा व्यवसाय गर्ने मान्छेले भनेको अति नै आवश्यकता छ तपाईँको मत्स्य पालन, माछा पालन, जुन मुङ्ग्री पालन, किनकि आफ्नो कुखुराको घाटा भनेको माछाले निकालोस् र तपाईँको सोझे कुखुरालाई भनेको तपाईँले च्यातेर पिस पिस बनाएर माछालाई पनि दिन सकिन्छ। यसो गर्दाखेरि भनेको यो डाइरेक्टली तपाईँको बजारमा भनेको दूषित, यो खान नहुने योग्य अयोग्य मासुहरू पनि पुग्दैन। हो, यस्ता यस्ता कुराहरू आज मैले किन भनेको भने जे होस् धेरै हामीले कुखुरा त सिक्यो भने अब हामीले कसरी बजार व्यवस्थापन गर्ने। म चाहिँ के गर्छु भने यो म भनेको मेरो आफ्नो निजी लगानी हो। म भनेको पोल्ट्रीसँग मेरो कुनै सहकार्य छैन। म आफै चल्ला ल्याउँछु, आफ्नो क्यासमा चल्ला ल्याउँछु र क्यासमा चारो ल्याउँछु। र के हुन्छ यसले गर्दा फाइदा भन्नुहुन्छ भने तपाईँको डिलरसिपबाट तपाईँले 500 कुखुरा हाल्नुभयो र क्यासमा तपाईँले 500 कुखुरा गर्नुभयो भने तपाईँको 25देखि 30 हजार रुपियाँ तपाईँले आफ्नो जुन तपाईँ ओन आफूले लगानी गर्नुहुन्छ तपाईँको 30,000, 25,000देखि 30,000 सेभ हुन्छ। र 25देखि 30,000 सेभ हुँदाखेरि भनेको तपाईँको सजिलैकन भाउ तपाईँको 170, 180 नै भाउ चढ्यो भने पनि तपाईँको 500 कुखुरा भनेको नर्मली ल 50वटा तपाईँको कुखुरा मऱ्यो अरे, सानो भइदियो अरे, घरमा खाइयो होइन, 50वटा कुखुरा भनेको तपाईँले हिसाब नगर्दा 450वटा कुखुराको तपाईँले हिसाब गर्दाखेरि भनेको नि आरामले काहीँ न त तपाईँको 40-50 हजार रुपियाँ आरामले बस्छ भने तपाईँको फाइदा भइदियो, तपाईँको 200 क्रस भइदियो भने त तपाईँको सोझै धेरै नै फाइदा हुन्छ। हो, यस्ता कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र मैले अगाडिको भिडियोमा पनि भनेको छु, म तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, जुन कुखुरा व्यवसाय गर्दाखेरि भनेको हामीले कुखुरा बजारमा लान भनेको छिटो होस्, बजारको मान्छे आउनलाई छिटो होस्। यो मेरो कुखुरा भनेको अलमोस्ट भनेको मैले कहीँ पनि बोक्नु पर्दैन। यो कुखुरा भनेको मैले तपाईँको यहीँनिर 4 दिन, मलाई 4 दिनदेखि 5 दिन लाग्छ यो कुखुरा सकाउनलाई। सबै कट्टोहरू यहीँ मेरो घरमा आउँछ, यहीँबाट मेरो कुखुरा उठाएर लिएर जान्छ र बजारमा जति रेट चलेको छ त्यति नै रेटमा म बेच्छु। न म 5 रुपियाँ घटीमा दिन्छु, न 5 रुपियाँ म बेसीमा दिन्छु। आफ्नो कुखुरा स्वस्थ भएपछि, राम्रो भएपछि आफ्नो आफ्नो भाउमा कुखुरा बुझ्नेले भनेको तपाईँको बरु ठुलो कुखुरा लिएर जान्छ, किनकि सानो कुखुरामा त्यति फाइदा हुँदैन। जुन तपाईँको 2.5 किलोको कुखुरा क्रस हुन्छ त्यसमा भनेको तपाईँलाई काट्नेलाई पनि फाइदा हुन्छ र खानेलाई पनि राम्रो हुन्छ भने 2 किलो मुनिको कुखुरा, 2 किलो एभरेजको कुखुरा भनेको चल्ने दोकानहरूमा भनेको अलिकति धेरै काट्नुपर्ने, खुट्टा टाउको बेसी हुने, त्यति फाइदा नहुने। एउटा कुखुरामा तपाईँको 80देखि 100 रुपियाँ डिफ्रेन्ट राखेर पनि गर्न सकिन्छ, राम्रो ठुलो खालको कुखुरा छ भने। हस् त, मैले आज यो त्यत्तिकै यो बेसिक यस्तो बाहिरी कुरामा भिडियो बनाएको केही छैन। हस् त, यति भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।